जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 30, तदनुसार पुस 15 गते मंगलबार र आजको वचनको मुख्य खण्ड रहेको छ हिब्रू 13:20 र 21 पद। अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पूरा गर्न सक, जे परमेश्वरलाई मनपर्दो छ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। आजको शीर्षक रहेको छ सुसज्जित तथा सशक्तिकरण गरिएको। ख्रीष्टले अनन्त करारको रगत बगाउनुभयो। यो सफल उद्धारको कार्यद्वारा उहाँले मृत्युबाट आफ्नै पुनरुत्थानको आशिष प्राप्त गर्नुभयो। यो कुरा अंग्रेजीमा भन्दा ग्रीक भाषामा अझ स्पष्ट छ र यहाँ पनि पर्याप्त स्पष्ट छ। परमेश्वरले हाम्रा प्रभु येशूलाई मृत्युबाट जीवित पार्नुभयो अनन्त करारको रगतद्वारा। यी येशू करारको रगतद्वारा बौरी उठाइनुभयो, जो अहिले हाम्रा जीवित प्रभु र गोठाला हुनुहुन्छ। अनि यी सबैका कारण परमेश्वरले दुईवटा कुरा गर्नुहुन्छ। पहिलो, उहाँले हामीलाई हरेक असल गुणले सुसज्जित पार्नुहुन्छ ताकि हामीले उहाँको इच्छा पूरा गर्न सकौँ। र दोस्रो, उहाँले हामीमा त्यो काम गर्नुहुन्छ जुन उहाँको दृष्टिमा मनपर्दो छ। ख्रीष्टको रगतले सुरक्षित गरिएको अनन्त करार नै नयाँ करार हो। अनि नयाँ करारको प्रतिज्ञा यो छ कि तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु। यर्मिया 31:33 पद। त्यसकारण यो करारको रगतले केवल उहाँको इच्छा पूरा गर्न मात्र परमेश्वरले हामीलाई सुसज्जित पार्ने कुरालाई सुरक्षित गर्दैन, तर त्यो सुसज्जित पार्ने कुरालाई सफल पार्नका लागि पनि हामीमा परमेश्वरको कामलाई सुरक्षित गर्छ। परमेश्वरको इच्छा केवल ढुङ्गा वा कागजमा लेखिएको अनुग्रहको माध्यम मात्र होइन, यो हामीमा काम गरिएको छ। अनि त्यसको प्रभाव यो छ कि हामी परमेश्वरलाई मनपर्दो तरिकाले महसुस गर्छौं, विचार गर्छौं र काम गर्छौं। हामीलाई अझै पनि उहाँले दिनुभएका औजारहरूलाई प्रयोग गर्ने आज्ञा दिइएको छ। डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पूरा गर्न परिश्रम गर। हामीलाई अझ महत्त्वपूर्ण रूपमा यसो गर्ने कारण बताइएको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। फिलिपी 2:12 र 13 पद। यदि हामी परमेश्वरलाई खुसी पार्न सक्षम हुन्छौँ भने, यदि हामी उहाँको असल अभिप्रायलाई पूरा गर्छौँ भने, यो यस कारणले हो कि रगतले खरिद गरिएको परमेश्वरको अनुग्रहले हामीलाई सुसज्जित पार्ने कुराबाट सर्वशक्तिमान परिवर्तनतर्फ बढाएको छ।